घपघपी बल्दैछ। तापले मलाई तिमीमै लगाएको छ।
अब मलाई जिस्काउने तिमीले आँटै नगर, अब मलाई जिस्काउने तिमी आँटै नगर।
स्पर्श गर्दै
यसो हट्दिन्न। ल ल ल
पगली पगली यौवनमा आफै गल्दैछ मस्त मस्त पाए पिदिन्थे स्पर्श गर्दै।
मेहनत हेर्नुहोस् न कति छ, घाममा डढ्नुपर्छ है, भोलि क्रिम पनि किन्नुपर्छ, त्यही अनुसारको मैले पनि मेन्टेन गर्नुपर्छ नि त। जस्तो अब धेरै लियो भनेर चाहिँ हामी कति गनगन गर्छौँ, पारिश्रमिक यति लियो उति लियो भन्ने हामी कति मेन फोकस चाहिँ हाम्रो त्यसमा हुन्छ। सायद तपाईँहरूले पनि हेडलाइन त्यही बनाउनुहुन्छ होला होइन।
Umang TV, a bunch of entertainment.
Camera ready हो? ल यो साइड जानु। क्यामेरामा तल आउँछ। यहाँ आएर मैले पनि गर्ने,
है त अलिक वरै आइज होइन, वरै आएर नि त्यसपछि डाउन।
तपाईँ
हो हो, ठ्याक्कै यहीँबाट सुरु गर, अलि हाइटली
तपाईँले जे गर्दा नि हुन्छ, लिपसिङ चाहिँ नगर्ने लक लकहरू चाहिँ
त्यो गाडीमा त्यो उसको स्याडो देखिन्छ।
त्यहाँ सबै उहाँको होइन, मोडलिङमा खानु उहाँले। ल कता हो केटा?
यहीँ नजिकै होइन, अलिक टाढा आन, अझै धेरै वरै आउनुपर्छ, त्यहाँ अगाडि आउनु।
क्यामेरा बरु उता सार्न पर्छ। कुन चाहिँ लिएर गएको थियो त? खोइ साँचोले।
ल जा अब डाउन जा,
अब डाउन जाऊ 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 जाऊ, अब माथि गएर क्यामेरा। यो चाहिँ मैले के भनेको, यो जिमी जिपलाई चाहिँ तिमीले
फोकस ठिक छ, चेकै गरे फेरि। आउनु त तपाईँहरू।
यहाँ आएपछि क्यामेरा तल हुन्छ कि।
जाऊ त फोकस then.
दाइ, यहाँको Focus राख्ने लास्टमा।
क्यामेरा यता लिएर आइज, क्यामेरा यता अगाडि, क्यामेरा लिएर आइज न यता।
ओइ भाइ
स्पिकर लगाऊ।
तपाईँहरू यता आइदिनु न, त्यता बस्न मिलेन।
तपाईँहरू यता आइदिनु न सबैजना। बर्बाद। के हो कथा, के हो क्यामेराको? ल रेडी हो? ल रोलिङ गर, डाउन गर। ल रोलिङ, रेडी हो?
अलि माथि नै जा दिनेश, अझै माथि जा।
अझै माथि जाऊ। ल आरामले हिँड्नु है। ल रेडी? ल म्युजिक, एक्सन।
मस्त मस्त त्यो जवानी धप,
ल अलि टाँसिन्न गाडी। ल त्यहाँबाट हिँडेर यहाँ आउनु है। आफू चाहिँ हल्का ब्यान्ड लक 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 गर्ने है। ल रेडी हो? प्ले छ त्यो।
टपबाट डाउन आइज।
बस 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 बस, धेरै भयो।
ल
ल ल रेडी हो?
अझै टप जा,
ट्याक्क आएर त्यहाँ बसेर क्यामेरा हेर्दै भन्नु है, जे जे छ भन्नु है सबै। रोल गर।
अलि माथि जा है।
म्युजिक भयो भयो, म्युजिक एक्सन आयो। क्यामेरा हेर्नु, भनिराख्नु।
मस्त मस्त त्यो जवानी,
एउटा कति म्युजिक, क्यामेरा हेर्दै, क्यामेरा हेर्दै।
मस्त मस्त त्यो जवानी धप धप।
किन चार्ज मात्र गरे नि हुन्छ कि? जोन जिप त्यहाँ राख्यो भने चाहिँ सार्न पर्दैन। यो पहाड हो के? के हो कथा? मलाई वाइट चाहियो होइन कि यति मात्र चाहियो?
अगाडिको त्यो सिसा झिकेर
धपधपी बल्दैछ।
नौटङ्की चलिरहेको छ त्यहाँ।
यहाँ नौटङ्की चलिरहेको
बस एकछिन देऊ मलाई आज मेरो हात प्रिय आजको रात बनाऊ मिली हामी खास सँगै सानो मनको प्यास।
त्यति हुन्छ, अलि अगाडि जानु न यता क्यामेरा।
उता जा, जाऊ उता, एकजना उता जाऊ। हे भगवान, लाइट पुग्छ? हान उसलाई, उहाँको लिपसिङ मेन। विकास पोस्टर लिइराख, गर्ल्स स्माइल नगरेर पोस्टर पनि लिइरहेको छ। केही गर्ने होइन कि, जस्तो एटिट्युडमा हेरेर बस्।
अनि बिस्तारै उठाउँदै जाउँ,
ल आएँ म
बिस्तारै उठाउँदै जाउँ। चस्मा समात्यो, कन्टिन्यू।
हाई स्पिडमा हो
सुन्नुले
त्यो। रोलिङ।
बस एकछिन देऊ मलाई आज मेरो हात प्रिय नभनी लाज। आजको रात बनाऊ मिली हामी खास सँगै सानो मनको प्यास।
अब जति पनि हाम्रो नेपाली गीतहरू हुन्छ त्यो भनेको म्याक्सिमम् क्याची हुन्छ। जस्तो अब योभन्दा पहिला पनि तपाईँहरूले कति हिट गीतहरू सुनिसक्नु भएको छ होइन। सो यो चाहिँ अलिक बलिउड फ्लेभर पनि आयो र एउटा नेपाली गीतमा यस्तो बलिउड फ्लेभर दिन सकेको चाहिँ मलाई चाहिँ यस्तो अचम्म लाग्यो। म्युजिक बिटहरू चाहिँ यो सायद मैले अरू नेपाली गीतहरूमा सुनेको छैन, राम्रो लाग्यो कि मलाई, नयाँ चिज लाग्यो। लिरिक्सहरू चाहिँ अब सुन्दाखेरि कस्तो भयो भने अलिकति बलिउड फिल आयो। सो मैले के भन्यो भने काम चाहिँ हामी अलि अर्कै लेभलमा गरौँ होइन, जुन अहिलेसम्म म्युजिक भिडियोमा भएको छैन त्यो हिसाबले जाऊँ भनेर हामीले त्यही अनुसारले ड्रेस पनि अब देखिराख्नु भएको छ, उहाँको रेड कलरको ड्रेस हरेक चिज हामीले बनाएर सोचे सम्झेर अब यस्तो सिनहरू पनि एक दुईवटा आगोको सिनहरू पनि राख्दैछु मैले, जुन अब हेरौँ होइन केही होइन, एउटा सस्पेन्स फिल्म होइन के अरे, एउटा म्युजिक भिडियो नै हो।
सबै नभए होइन, तर पनि रमाइलो।
सो म चाहन्छु सबैजनाले हेरिदिनु, किनभने मेरो पहिलो काम हो आँचलजीसँग। मलाई पनि एउटा फिल चाहिँ यो आओस् कि मैले जोसँग पहिलो काम गरेँ उहाँसँग चाहिँ मेरो राम्रो भयो भन्ने चाहिँ सुन्न चाहन्छु।
बस एकछिन देऊ मलाई आज मेरो हात प्रिय नभनी लाज। आजको रात बनाऊ मिली हामी खास सँगै सानो मनको प्यास।
रेडी? ल यसरी बस्नु आँचलजी। 5 रोलिङ, 5 6 7 गो।
हेर प्याला छल्केको छ पग्ली पग्ली यौवनमा।
मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ।
5, 6, 7, go.
बस एकछिन देऊ मलाई।
पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे। हो।
मेहनत चाहिँ सबैको मेहनत, अब आफ्नो पाटोले सबैले मेहनत गरेको हुनाले यसमा चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले अब यसमा चाहिँ नेपालमै पहिलोचोटि मैले आफैलाई म सेटमा आउँदाखेरि आफैलाई अचम्म लाग्यो, एउटा डिओपी बसेर चाहिँ अब हेरिरहेछ होइन। त्यो एउटा म्युजिक अब मुभीमा त हुन्छ, त्यो पनि अब धेरै छैन।
पहिलोचोटि दुईटा क्यामराम्यानले होइन,
अब अहिलेसम्म पनि अब दुई तिनवटा मुभीमा डिओपी भएर नेपालमा काम गरे होला। अब यसमा चाहिँ अब हाम्रो ज्ञानेन्द्र अब उहाँले चाहिँ अब डिओपी भएर काम गर्दै हुनुहुन्छ।
शर्मा दाइले धेरै राम्रो काम गर्नुभएको छ।
अब त्यो भनेपछि अब केही राम्रै निस्किन्छ होला जस्तो।
टङ्ककै सिजी लिएर खिच्नु भएको छ।
भरिलो तिम्रो
Cue देऊ न। ल रोलिङ। 5, 6, 5, 6।
हो भरिलो यौवनमा आफै गल्दैछ, मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ।
मोनिटरमा ल। ल आएँ म।
बिस्तारै उठाउँदै जानु। चस्मा समात्यो। कन्टिन्यू।
हाई स्पिडमा हो
सुन्नुले।
त्यो।
फेरि त्यो आउँछ, अरू पनि आएन ल।
ल म्युजिक देऊ, मलाई पनि थाहा छैन यार।
तिम्रो बदन आफै चल्न तयार छु, पगलेर अङ्गालोमा झर्नै पर्न तयार छु।
डुप्लिकेटै पहिलाजना दिदीबहिनी थियो जस्तो लाग्यो।
यो त्यो केटा हो जसले न्यु खोजिरहेको थियो तिमीसँग।
ए त्यो हो,
यो केटालाई मेरो भाइ मार्छु किन भनेर जाने होइन, अनि सिटी बज्छ गरेर म सिटी बजाउँछु।
त्यो पनि यसमै दिने हो र फोकस टिप्दैन नि त।
यहीँ यसै होइन, त्यो त ऊ छ कि कटिङमा। चस्मा त अब मैले अघि लगाएको थिएन।
अहिले मिल्दैन अहिले।
तिमीलाई धेरै नहेर कि तिमी यता बिउमाइ गरिरहेको हेर्दा नि हुन्छ। उहाँले हात मात्रै गर्नु।
ठिक छ, ठिक छ। अलिकति हेडरुम याद गर।
यो दिइराख्नु। रेडी हो?
सुन्दा यो यति अगाडि गयो भने छिर्छ
योभन्दा अगाडि नजाऊँ।
होइन, त्यहाँ नै तपाईँको अलरेडी छ, यहाँसम्म मात्र।
ल भयो।
ल नहल्लो है।
ल रोलिङ रोलिङ गएँ म।
रोल।
सनसिटीबाट त्यहाँ सोध्नु के अरे।
छुच्ची केटीलाई चेस्टमा यसरी रोक्ने, यसरी घुमाउने।
होइन भने त्यो बाहेक चाहिँ हामीले केही छ त दिन्छ।
त्यो बाहेक त्यही टङ्किसवाला छ, टङ्किसवाला लियो नि।
एकदम नजिकबाट
भन्दा पनि कस्तो सुनेको त्यस्तो नभन्नु, क्यामेरा एङ्गल लिएर किसको भनौँ न।
होइन, मलाई अब त्यो क्लियर बुझाउनु पर्यो कि मान्छेलाई।
क्लियर बुझाउनु पर्दैन, केही होइन।
किस भन्यो भने गाला सोध्छन् कि।
के हो भन्दाखेरि खालि क्यामेरा पछाडि यस्तो गरेको मात्र हो, त्यति त हो।
त्यति हो। के टेन्सन लिँदा कहाँबाट आयो जस्तो सूर्यको
होइन भन्दा नि ल।
पोजिसन चाहिँ पोजिसन चाहिँ पाउनु।
महमा पोजिसन त अब केटा एकदम नजिक आयो, एकदम कटिङमा, अनि यो समात्दा चाहिँ यहाँबाट कट भयो, अनि यस्तो यो समातेर हल्का सेप मात्र दिन्छु, कट भयो, अनि त्यसपछि फेस र अनि केटीले।
अनि यस्तो।
लो बस चाहिँ नै राख्नु सनलाई।